बुझ्नुभयो? सबैलाई 40 वर्षको आयु दिएको प्रभुले। सुनिबक्सु, म त्यता जान्छु। मान्छे चाहिँ लोते लोते भएर छेउमा बसिरहेछ, गएन। तिमी जाऊ भनेको किन बसिरह, इन्टरभ्यू सिद्धियो जाऊ भनेपछि त जानु पर्यो नि।
चित्रगुप्तले भने
ब्रह्माजीले। तैपनि हजुर कोही आउँछ कि फिर्ता भने। त्यसपछि बुढो गोरु आएछ। मलाई यो 40 वर्षसम्म जोतेर हिँड्न यो मान्छेलाई सेवा गर्न सक्दिनँ है प्रभु, फिर्ता दिएको। 20 वर्ष उसले फिर्ता दियो। ए तिमी लिन्छौ त गोरुको आयु लिन्छौ, बक्सोस्, स्वीकार गर्यो। त्यसको अलिबारपछि कुकुर आयो। ए प्रभु 40 वर्षसम्म यो ढोका पाले हुन त गाह्रो हुँदो रहेछ, कहिले आइज भन्छन् माया गर्छन्, कहिले लात्ताले हिर्काउँछन्, कहिले क्वाइँ क्वाइँ गर्छन्, यो बिजोग भयो, के गर्ने त भने घटाइदिई बक्सोस् भने। प्रायः यिनीहरू जनावरको आयु विषय हुन्छ है, मैले भने थाहा पाइबक्सोस्। त्यो आइपुगेपछि के गर्छौ त भने त्यो पनि लिन्छु। त्यसपछि लास्टमा लाटो कोसेरो आयो, त्यो पनि लिन्छु। ल 100 भयो, अब चाहिँ जाऊ भनेर गलत त्याएर पठाउनु पर्यो। मान्छे तल आयो, सृष्टिमा बस्यो। अब यसलाई ठ्याक्कै जीवनमा यात्री सर मिलाइबक्स्योस्। 40 वर्षसम्म मर्छु भन्ने लाग्यो भए मरिजाउँ मलाई चाहिँ लागेको थिएन, सायद हजुरलाई पनि लागेन होला है। 60मा पुग्दा नपुग्दा छोरो हुर्काउन पर्दो रहेछ। त्यसलाई स्कुल पुर्याउने हो कि कलेज पढाउने हो कि आफूले भने जस्तो पढिदिँदैन, के गर्ने हो कि सङ्गति छुटाउने हो कि, त्यही चिन्तामा बाउ रुल मलिँदो रहेछ, एउटा पेडा पनि किनेर खान सक्दैन।
छोराछोरी भनौँ न, सन्तान।
छोराछोरीमा रुमल लिएर त्यसले बितायो।
बिहे कर्मदेखि लिएर सबै कुरा त्यति बेलै सक्नुपर्छ,
त्यही बेला सक्नुपर्छ। त्यतिखेर 60 पुग्दा नपुग्दामा बुहारी आउँछ। बुहारीको उमेरको हिसाबले उसलाई जर्रो भात मनपर्छ, 60 काटिया बुढोलाई अलिकति गिलो चाहिन्छ। यस्तो भन्यो भने घर बिग्रिन्छ, भन्न नि मिलेन, छोरा मन परेर ल्या बुहारी। अनि बुढो रोइ रोइ त्यहाँ बस्छ, त्यो कुकुरको जीवन सुरु भयो।
त्यो अघि चाहिँ गोरुको जीवन थियो सुरु, 40 देखि 60 जोतिने, जोतिया जोते।
गोरुको जीवन हजुर। अब यहाँ के भयो त भन्दाखेरि बा मैले हजुर नानी मैले अस्ति ल्याएर दुईटा तन्ना थियो, कहाँ हाल्यौ तिमीले भनेको, बा मैले त्यो धोएर राखेको छु, माड नगएको त बुढा मान्छेलाई बिजाउँछ भनेर पुरानोलाई हालिदिएको छु भन्छन्। त्यो धोइसकेपछि फेरि त्यो त्यहाँ आइपुग्दैन, उनीहरूको उनीहरूकैमा जान्छ, किनभने राम्रो किन्न सक्दैन। बाउले कहिले पनि थानको लुगा च्यातेर सिउछ छोरोलाई। छोरा र छोरीले किन्न पर्यो भने फुटपाथको लुगा किन्छन् बाउलाई। यो ध्रुव सत्य हो, सुनिबक्स्योस्। अब छोरछोरीलाई त्यसरी हुर्कायो, बुहारी आइसक्यो, बुहारी आएपछि कुकुरको जीवन सुरु हो। त्यहाँ खाऊ बेला बा भात पाक्यो भने चाहिँ खान गएन भने भेटिँदैन हो। अब 80 कथम भवती पुगी बक्स्यो हजुर भने आफ्नाले धर्म छोड्छन् यात्री सर।